नमस्ते, मेरो च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत गर्दै आजको भिडियो फेरि म सुरु गर्दैछु। ग्लोइङ स्किनले अनुहारको चमक बढाउनको साथै आकर्षित पनि बनाउँछ। अब हामीले ग्लोइङ स्किन पाउनको लागि चाहिँ होम रेमेडीद्वारा हामीले कसरी गर्ने, कसरी कम समयमै ग्लोइङ स्किन बनाउने, कसरी ग्लोइङ फेस प्याक हामीले घरमै तयारी गर्ने, कसरी हामीले इन्स्टेन्ट ग्लो पाउने। धर्नुहोस् तपाईँलाई बिहा पार्टी कहीँ जानु छ, अकस्मात कहीँ निस्किनु छ, 5 मिनटमै हामीले इन्स्टेन्ट ग्लो कसरी पाउने, आजको भिडियोमा यही हजुरहरूलाई म सेयर गर्दैछु। हामीले कसरी 5 मिनटमै होम रेमेडीद्वारा चाहिँ इन्स्टेन्ट ग्लो पाउन सक्छौँ जो नेचुरल तरिकाले। आउनुहोस् भिडियो अन्तसम्म हेर्नुहोस्। रिक्वेस्ट गर्दैछु कि भिडियोलाई स्किप नगरिकन अगर हेर्नुभयो भने हजुरहरूले मजाले बुझ्नुहुनेछ कि हामीले कस्तो खालको इन्ग्रेडियन्ट्स लिएर चाहिँ हामीले इन्स्टेन्ट ग्लो पाउन सक्छौँ जो नेचुरल हामीले ब्लिच गरेर। नेचुरल ब्लिच आज म हजुरहरूलाई देखाउँदैछु र त्यो ब्लिचमा चाहिँ कुनै केमिकल छैन, कुनै साइड इफेक्ट छैन। अन्ली हामीहरूलाई इन्स्टेन्ट ग्लोको साथै हामीहरूको नानान समस्या, हाम्रो अनुहारमा आउने समस्याहरूलाई दूर गरिदिनेछ। र भिडियो अन्तसम्म हेरेर बुझ्नुहोस् र लगाउनुहोस् र आफू पनि इन्स्टेन्ट ग्लो पाउनुहोस् नेचुरल तरिकाले, साइड इफेक्ट छाडा, केमिकल छाडा। हामीले लिनुपर्छ हामीले natural instant glow, natural bleach face pack बनाउनको लागि चाहिँ हामीले सबभन्दा पहिला लिनुपर्छ अलिकति दही। दही यो अमिल्चो अमिल्चो दही लिनुपर्छ। जो चाहिँ अमिल्चो अमिल्चो भइरहेको दहीले चाहिँ हाम्रो के स्किनमा इन्स्टेन्ट ग्लो ल्याउन बहुत राम्रो मद्दत गर्छ। अब यसमा हामीले के एड गर्दाखेरि चाहिँ हामीहरूको समस्याको साथै, समस्या दूर हुनुको साथै यो नेचुरल ग्लो हामीहरूले पाउनेछौँ। यो जो रोटी खान्छौँ नि, रोटी खाने आँटा हाफ चम्मच जस्तो म आँटा एड गर्दैछु। म एड गर्दैछु हाफ चम्मच जस्तो बेसन। हामीलाई जो इन्स्टेन्ट ग्लो दिन्छ, हामीलाई फेयर बढाउँछ, हामीहरूको दागहरूलाई रिमुभ गर्न मद्दत गर्छ, त्यो हो बेसर। बेसर हाफ चम्मचभन्दा कम्ती लिनुहोस्, ज्यादा होइन। मैले 4 भागको 1 भाग मैले लिएँ बेसर। एड गर्नुपर्ने मैले लिएको छु गोलभेडाको जुस। हजुरहरू अगर गोलभेडाको जुस सुट गर्दैन, आलुको जुस लिन सक्नुहुन्छ। आलुले पनि बहुत राम्रो ब्लिचको काम गर्छ हाम्रो स्किनमा। यो चाहिँ हाफ चम्मच जस्तो मैले टमाटरको जुस, गोलभेडाको जुस लिएको छु, त्यो पनि मैले एड गरेँ। अब हामीले के एड गर्नुपर्छ भनेपछि मैले पहिला नै हजुरहरूलाई भिडियोमा सेयर गरेको छु, यो जो पाउडर जातीय हामीले जतिखेर पेक बनाएर स्किनमा लगाउँछौँ त्यतिखेर के हुन्छ भनेपछि हाम्रो ग्लो आउँछ र साथै हाम्रो स्किन अलिकति ड्राई फिल हुन्छ र त्यसलाई चाहिँ हामीले नमी बनाउनको लागि हामीले अलिकति एड गर्नुपर्छ ग्लिसरिन। अब यसमा हजुरहरूले हाफ चम्मचभन्दा अलिकति कम्ती ग्लिसरिन एड गर्न सक्नुहुन्छ। अलिकति लेमन जुस, लेमन जुस ज्यादा होइन, 2-3 ड्रप। अब यसलाई मिक्स गरेपछि के बनिनेछ भनेपछि हाम्रो नेचुरल ब्लिच फेस प्याक बनिनेछ, जो हामीहरूको स्किनलाई इन्स्टेन्ट ग्लो दिनेछ 5 मिनटमै। कहीँ जानु परेको क्षेत्रमा हामीहरूको पास समय नहुँदाखेरि के गर्छौँ हामीले, यस्तो प्रकारले इन्स्टेन्ट ग्लो पनि पाउन सक्छौँ। घरमै बसेर घरको काम गर्दै हामीले आफ्नो काम पनि गर्न सक्छौँ। हामीले समय निकालेर हामीहरूलाई पार्लर गएर घन्टौँ वहाँ बसेर हामीले ग्लो पाउनु पर्दैन, जो हामीहरूको घरमै ग्लो पाउन सक्छौँ। अगर समय छ पार्लर गएरै ग्लो पाउन सक्नुहुनेछ। समय नभएको क्षेत्रमा इन्स्टेन्ट ग्लो फट्टै कहीँ जानु छ, समय कम छ र हामीहरूलाई चमकदार स्किन पनि चाहिनेछ, त्यतिखेर चाहिँ हामीले यस्तो प्रकारले ब्लिच गरौँ। ब्लिचले चाहिँ साह्रै यो नेचुरल ब्लिच हो, मजाको पेक बनिनेछ र हामीहरूको स्किनमा पनि मजाको रिजल्ट दिनेछ। हेर्नुहोस्, अब यसलाई म भन्न चाहन्छु हल्का मिक्स गरेर होइन, मजाले फेटेर मिक्स गर्नुहोस्। यसलाई जति मिक्स गर्न सक्नुहुन्छ फेटेर नि त्यति रिजल्ट राम्रो आउँछ, छिटो रिजल्ट पाउनुहुनेछ हजुरहरूले। र यसलाई जति सक्नुहुन्छ आफ्नो हातले, मैले जो पहिला भिडियोमा देखाएको छु, अब पिस्न सक्दाखेरि चाहिँ नि झनै राम्रो हुन्छ। यसलाई अब कुनै एउटा प्लेटमा राख्नुभयो अनि फेरि फ्ल्याट बटुकाले मजाले फिट्नुभयो नि, त्यसले चाहिँ के हुन्छ, हाम्रो अझै मिक्स हुन्छ, अझै चन्दन जस्तो भएर मिक्स हुन्छ र हाम्रो काम पनि बहुत राम्रो हुनेछ। हजुरहरूको पास त्यति गर्ने समय हुँदाखेरि चाहिँ त्यस्तो प्रकारले गर्नुहोस् है। बस मेरो यो फेस प्याक रेडी भयो होइन। अब हामीले क्लिन फेसमा लगाउनुपर्छ। म चाहिँ हजुरहरूलाई एउटै सजेस्ट गर्छु कि भर्सक हामीहरू जतिखेर यो रेमेडी गर्छौँ नि, त्यतिखेर चाहिँ बाहिरको प्रोडक्टले, जस्तो बाहिरको फेस वासहरू हुन्छ या साबुन लगाउँदै हुनुहुन्छ भने त्यो साबुनलाई पनि एभोइड गर्नुहोस्, यो फेस वासलाई पनि, बाहिरको फेस वासलाई पनि एभोइड गर्नुहोस्। अगर तपाईँले यो नेचुरल तरिकाले अगर धर्नुहोस्, 7 दिन हजुरहरू गर्दै हुनुहुन्छ या 15 दिन गर्दै हुनुहुन्छ, यो जस्तो मैले रेमेडी देखाउँदैछु त्यो गरेको क्षेत्रमा चाहिँ हजुरहरूले बाहिरको प्रोडक्ट जस्तो कि यो साबुन जातीय त्यसलाई चाहिँ एभोइड गर्नुहोस्। त्यो हुँदा चाहिँ हजुरहरूले रिजल्ट कस्तो पाउँदै हुनुहुन्छ त्यो पनि बुझ्नुहुनेछ र नेचुरल यो जो इन्ग्रेडियन्ट्सहरू त्यसले तपाईँलाई कस्तो रिजल्ट दिँदैछ कति दिनमा, यो हजुरहरूले रिजल्ट बुझ्न सजिलो हुनेछ। अब म यसलाई के गर्नेछु भनेपछि आफ्नो चेहरामा लगाउनेछु। हेर्नुहोस् यस्तो प्रकारले। र यसमा कुनै पनि यहाँ जति इन्ग्रेडियन्ट्स मैले एड गरेँ नि, हजुरहरूलाई अगर यो सुट गर्दैन, यसमध्ये कुनै एउटा चिज या ग्लिसरिन सुट गर्दैन या लेमन सुट गर्दैन या कुनै पनि बेसन सुट गर्दैन, त्यसलाई स्किप गरेर चाहिँ पेक बनाउन सक्नुहुनेछ। अब यहाँ मैले जो भने टमाटरले हाम्रो स्किनलाई टेनलाई दूर गर्नु धेरै राम्रो मद्दत गर्छ, हाम्रो सनबर्न सन टेन यिनीहरूलाई दूर गर्छ र ब्लिचको काम गर्छ। त्यसले हाम्रो स्किन पलिसिङ गर्न मद्दत गर्छ। दहीले हाम्रो स्किनलाई भरपुर मोइस्चराइज पुर्याउँछ, नमी बनाउँछ। ग्लिसरिनले हामीहरूलाई बहुत राम्रो मोइस्चराइजर दिन्छ, बहुत राम्रो नमी बनाउँछ, साथै हाम्रो स्किन फेयर बनाउन पनि बहुत राम्रो काम गर्छ। र यो बेसन त बेसन हो, हर्दी हो, यो जो बेसार हो, यो हजुरहरूलाई भनिरहनु पर्दैन, यो कयौँ सालदेखि चल्दै आएको हाम्रो यो ब्युटीको राज हो, ब्युटीको खजाना हो। साथै यो आँटाले हाम्रो स्किनलाई स्मुथ बनाउँछ, यति मजाको सफ्ट बनाउँछ नि आँटाले, साथै हाम्रो स्किनलाई ब्राइट बनाउँछ, टाइट बनाउँछ। अब यो सब इन्ग्रेडियन्ट्सहरू हाम्रो यसमा पेकमा मिसिएर चाहिँ जतिखेर हाम्रो स्किनमा जान्छ नि, एकसाथ जो जो गुण छ नि यो इन्ग्रेडियन्ट्समा एकसाथ तपाईँको स्किनले पाउनेछ र एकसाथ रिजल्ट पनि आउनेछ हजुरको स्किनमा। अब यसरी पेक लगाएर चाहिँ हजुरहरूले 15 मिनट छोडिदिनुहोस्। ड्राई स्किन छ, ज्यादा ड्राई स्किन छ भने आफ्नो स्किन बुझ्नुहोस्, 10 मिनटभन्दा बेसी नराख्नुहोस्। अब यसलाई पेक सुक्न दिनुहोस्, त्यसपछि म आउँदैछु। मेरो यो 10 मिनट भइसक्यो, जति एब्जर्ब हुनु त्यो भयो पनि भइसक्यो। हेर्नुहोस्, अब म यसलाई देखाउने छु रिमुभ गरेर। हेर्नुहोस्, स्किनमा आएको टेन त एक बारमै गायब हुनेछ हाम्रो। कस्तो मजाको रिजल्ट दिएको छ हेर्नुहोस्, यस्तै रिजल्ट पाउनुहुनेछ एक बारमै। मैले जस्तो प्रोसेसले देखाएको छु, जे जे इन्ग्रेडियन्ट्सहरू लिएको छु, अगर हजुरहरूले पनि यस्तै प्रकारले लिनुभयो भने चाहिँ ग्लो पनि यस्तै पाउनुहुनेछ र दाग धब्बाहरूलाई पनि दूर हुनेछ। र अब यस्तै ग्लो पाउनको लागि हजुरहरूले सप्ताहमा 2 बार या 3 बार, यसको कुनै साइड इफेक्ट नहुनाले गर्दा हजुरहरू 3 बार पनि यसलाई युज गर्न सक्नुहुनेछ। यस्तो यो ब्लिच फेस प्याक बनाउनुहोस्। र अब मैले भने पहिल्यै भने टमेटो अगर सुट गर्दैन वा टमेटो छैन आफ्नो पास, त्यतिखेर आलु त हुन्छ, घरमै आलु हुन्छ र आलुको जुस पनि लिन सक्नुहुनेछ। हेर्नुहोस्, अब म यसलाई मजाले वास गरेर आउनेछु। हेर्नुहोस्, यति मजाको ग्लो अगर 5बाट 10 मिनटमै हामीहरूलाई पाइन्छ भने हामीहरूलाई त बल्लै बल्लै भयो नि, हामीलाई केही चाहिँदैन अर्को, केही महँगो प्रोडक्ट पनि हामीहरूले भुल्दैछौँ। हेर्नुहोस्, आयो कि आएन ग्लो भन्नुहोस्। 5बाट 10 मिनटमा यति मजाको ग्लो आयो। अब हामीहरूले यसलाई सप्ताहमा 2 दिन 3 दिन रेगुलरको रूपमा राख्नुहोस्, रुटिन बनाउनुहोस्। यो ब्लिच फेस प्याक हमेसा सप्ताहमा 3 दिन लगाउनुहोस्। मैले 2-3 बार भनिसकेँ, मजाले बुझ्नुहोस् र लगाउनुहोस्। यस्तै क्लिन स्किन पाउनुहोस्, दाग धब्बाहरू पनि दूर हुनेछ, टेन पनि दूर हुनेछ, स्किनको समस्या दूर हुनुको साथै भरभर ग्लेमर पनि आउनेछ, जो हामीहरूलाई चाहिएको हुन्छ, नेचुरल ग्लेमर। साथै के हुन्छ, हाम्रो गोरो स्किन घामले डढेर कालो भएको हुन्छ, त्यो स्किन अर्जिनल जो थियो तपाईँको, नेचुरल जो थियो तपाईँको, त्यसलाई फर्काउन बाध्य गर्छ यसले, यति राम्रो काम गर्छ। अब यसलाई हामीले पेकको बाद के गर्नुपर्छ भनेपछि मोइस्चर दिनु बहुत जरुरी छ, स्किन ड्राई छोड्नु हुँदैन। हामीले लिएँ, हेर्नु, मेरो त यही हो ब्युटीको खजाना। मलाई सबभन्दा पहिला यसैले मेरो स्किनको इम्प्रुभ गर्न सुरु गरेको हो र म यसलाई कहिले पनि छोड्दिनँ। र अब म यसरी लगाउनुहोस्, यसलाई यसरी लगाएर हल्का हल्का प्रकारले जसरी हामीहरू मसाज गरेर छोड्छौँ नि, स्टेप हाम्रो त थाहा छ, हजुरहरूलाई सबैलाई थाहा भइसकेको छ, म हर दिन देखाउने गरेको छु। र अगर टाइम छैन त तपाईँहरूले के गर्नुहोस्, मजाले हातलाई वार्म गर्नुहोस्, यस्तो प्रकारले लैजानुहोस्, एक बारमै स्ट्रेचिङ हुनेछ हाम्रो फेसको। यस्तो यस्तो गर्नुहोस्, छोडिदिनुहोस्। र भिडियो मन पर्यो, काम लाग्छ भन्ने भयो भने लाइक र सेयर गर्न नभुल्नुहोस् र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन दबाउनुहोस्। हर भिडियो जतिखेर म तपाईँहरूलाई भेज्नेछु, नोटिफिकेसन पहिले हजुरहरूको स्क्रिनमा आउनेछ र हजुरहरू पनि मेरो भिडियो हेरेर आफ्नो हेल्दी स्किन पाउनुहुनेछ भन्ने आशा गर्दै आजको भिडियो यहीँ खतम गर्दैछु। फेरि भेट्नेछु अर्को भिडियोमा।